कुरा कहिले पनि त्यो हुँदैन के होइन। हामीले कस्तो हुन्छ भने छोरी मान्छे भन्दैमा त्यो शब्द भन्ने कुरामा त्यसलाई दुरुपयोग गरेर मिसयुज गर्नु हुँदैन कि कोही मान्छेले पनि होइन।
आज कुरा कहिले पनि हो नि।
कति कुराहरू कस्तो हुन्छ भने होइन, तिम्रो ड्याड भनेको ल गल्ती होला होइन, कतिपय मान्छेले तिम्रो ड्याड पनि अघि कुराहरू कमेन्ट हेरिराखेको थिएँ, म हल्का बिजी थिएँ होइन।
हजुर
ड्याडको कुरा आयो होइन, ड्याडले त आफूले गरेको गल्तीहरू स्वीकारिराख्नु भएको छ नि त होइन र, हो कि स्वीकारिराख्नु भएको छ, यस्तो यस्तो भनिराख्नु भएको छ।
हजुर,
इभन त्यो युट्युबमा इन्टरभ्यू, त्यत्रो इन्टरभ्यू छ, उहाँले चाहिँ खुल्लम खुल्ला मजाले भनिराख्नु भएको छ, she is my wife, she is my सासु आमा होइन, यो दुनियाँ दिन भन्नुभएको छ। अनि ब्लेम चाहिँ किनभने कस्तो हुन्छ भने हिजोको दिनमा त्यत्रो वर्ष बस्दाखेरि चाहिँ होइन, भाइहरूको फ्यामिलीमा पनि परिवार हुँदैन त भन त, उसको मात्रै इज्जत हुन्छ र तिमीहरूको इज्जत हुँदैन?
त्यही त।
तिमीहरूको पनि इज्जत हुन्छ नि।
अनि ऊ मात्र मान्छे हो र भने कि ऊ मात्र मान्छे हो, हाम्रो चाहिँ के लाइफै छैन, हामी चाहिँ के रोबोट हो, हामीलाई चाहिँ के मसिन मान्छेले बनायो त
त्यही एक्ज्याक्टली मैले त्यही भन्न खोजेको, छोरा मान्छे होस् छोरी मान्छे होस् सबैको इज्जत हुन्छ होइन। तर त्यो इज्जतलाई चाहिँ त्यो फाइदा लिने काम चाहिँ होइन नानु सिंहले गरिराखेको छ कि, नामै तोकेर भन्दाखेरि नानु सिंहले हो होइन। एउटा छोरालाई केस हाल्ने भएन भनेर उसको विगतको कुराहरू बोल्यो भने त्यसलाई केस हाल्ने, यो त अलिकति सोसल मिडियामा कतिपय मान्छेले कन्टेन्ट बनाउने होइन, दुनियाँ दिवाना गर्ने, बाबु त्यस्तो कुराहरू नगर। यस्तो कस्तो हुन्छ भने केही कुराहरू सत्य कुराहरू बोल्नुपर्छ क्या, समाजले थाहा पाउनुपर्छ, मान्छेले थाहा पाउनुपर्छ, त्यो कुराहरू जान्नुपर्छ। किनभने उनीहरू यो भाइ काम गर्न गएको छ होइन, पढ्न गएको, स्टडी गर्न गएको छ, जब गर्न गएको छ, उसको पनि फ्यामिली छ, उसको पनि रिलेटिभ्सहरू छ। अनि उनीहरूको फ्यामिलीमा चाहिँ के असर पर्छ होला त, त्यत्रो फोटो भिडियोहरू मान्छेले दुनियाँले कुदाएको छ होइन, अनि उनीहरूलाई क्वेसन गर्छ मान्छेले, अनि उनीहरूको चाहिँ इज्जत हुँदैन, त्यसको मात्रै इज्जत हुन्छ। क्यारेक्टरलेस, त्यो नानु सिंह भनेको क्यारेक्टरलेस आइमे हो त्यो बिचरा। उनीहरू उसको बहिनीलाई होइन खुट्टामा दुनियाँ दिएर, इभन भाइले अस्ति नै मलाई सेयर गरेको त्यो कुराहरू,
भनेको थियो त, मेसेजमा भनेको थिएँ मैले हजुरलाई।
भाइले जमानामा मलाई सेयर गरेको त्यो कुराहरू, किनभने हामीले भन्ने कुराहरू पत्याउँदैन, आफ्नो मुखले त्यो फोटोहरू छ, फेक फोटोहरू भन्छ। कसरी फेक फोटोहरू हुन्छ? श्राद्ध गरेको फेक फोटो हुन्छ? रियल फोटो हो त्यो। भाइ एकदम बोल्यो तिमी, मलाई एकदम खुसी लाग्यो, किन भन्दाखेरि चाहिँ ड्याडी बोल्दाखेरि अलिकति त्यो कुराहरू भएको थियो होइन, तिमी बोल्यो एकदम म खुसी छु भाइ।
म त बोल्छु दाइ, म त अझै बोल्छु।
मैले सोचेको
मलाई भनिरहेको छ नि आइस भाइलाई हेल्प गर, आइस भाइलाई म हेल्प गरेर माग्दिनँ कि दाइ, खुट्टा भाइ म तिमीलाई हेल्प गर्छु भनेर भन्दिनँ। ऊ मसँग हेल्प माग्छ, म माग्छु, म उसलाई हेल्प गर्छु, म जहाँ बोल्ने ठाउँमा छ म बोल्छु, म बाहिर भयो भने भिडियो कलमा आएर बोल्छु सबको अगाडि।
नै यो यस्तो भाइ, तिमी आफैमा क्यापेबल मान्छे हो, तिमी आफैमा एउटा होइन गरेर खाएको मान्छे हो, देश विदेश गएको मान्छे हो, स्टडी गरेर ट्यालेन्टेड मान्छे, तिमीलाई कसैलाई भन्नु पनि पर्दैन, तिम्रो आफ्नो कुरा राख्ने भाइ, बुझ्यो नि। यहाँ कतिपय मान्छेले आयुष भाइको कुरा गर्न जरुरी छैन, उसले आफ्नो सामाजिक सञ्जालमा आयो, दुनियाँ दिवाना आयो होइन, दुनियाँले मान्छे कुरा उठ्यो, उसले जस्तो त्यो स्पिक आउट मात्र गरेको, त्यसलाई त्यो अरूको नाम लिएर भाइलाई डोमिनेट गर्नुपर्ने जरुरत पनि छैन के।
गर्दैन पर्दैन, त्यही त होइन। सबैजनाले रिक्वेस्ट गर्नुभएको थियो, मैले उहाँहरू जो जो भन्नुभएको थियो उहाँहरूलाई मात्र भनिदिएको नि दाइ मैले, केही भएन।
भाइले मलाई अस्ति भन्दाखेरि कस्तो नराम्रो लागेको कि होइन दाइ, मलाई कस्तो थाहा छ होइन, अब कति कुराहरू के हुन्छ, हामी कति मनमा सहेर बसेका छौँ, समाजमा हाम्रो पनि परिवार छ, हाम्रो पनि फ्यामिली छ, हामीलाई पनि समाजमा हेर्छ, त्यस्तो फोटोहरू छ, ड्याडी एउटा गभर्मेन्ट जब गर्नुहुन्छ होइन, गभर्मेन्ट जब गर्नुहुन्छ, अनि इज्जत हुँदैन र आफ्नो मान्छेहरू हुँदैन र? हुन्छ नि, सबैको हुन्छ नि, उसको मात्रै इज्जत हुन्छ यार।
एकछिन है दाइ, मैले यो अलि चाहिँ को हो यो ए भन्ने मान्छेलाई मैले फेरि रिप्लाई गरेँ है, don't drag ice भाइ। मैले आइस भाइलाई भनिरहेको छु, ऊ र म सानोदेखि सँगै हुर्केको दाजुभाइ हो हामी। मैले उसलाई ड्र्याग गर्न कहिले खोजेको छैन। ऊ र मेरो रिलेसन पहिलेदेखि राम्रो थियो, मैले उसलाई कहिले पनि नराम्रो भनेको छैन। मैले मेरो एउटा पनि लाइफमा कहिले पनि आइस भाइलाई नराम्रो भनेको छैन। मैले साफ 700-800 जनाको मैले अगाडि भन्दैछु है, मैले आइस भाइलाई कहिले पनि नराम्रो भनेको छैन। त्यही हो। यो ए भन्नेले प्लिज don't drag ice भाइ, प्लिज। आइस भाइलाई तल तान्ने कुरा गरेकै छैन।
होइन नि
इभन कि आइस भाइको बारेमा मैले कति राम्रो कुराहरू गरिरहेको छु, सबलाई थाहा छ, सब।
यस्तो के ल रोक, म रिप्लाई दिन्छु त्यो मान्छेलाई। कसरी रिप्लाई दिन्छु भने उसको आमाले ड्र्याग गरेर उसलाई सामाजिक सञ्जालमा नङ्गाइराखेको छ, भाइले त हाम्रो यो आयुष भाइले त सपोर्ट गरिराखेको, रियालिटी के हो, सत्य तथ्य के हो त्यो बोल्दैको, उसले हेल्प गरेको आयुष भाइलाई, बुझ्यौ नि, ड्र्याग गर्यो, के घन्टाको ड्र्याग गरेको।
त्यही भने त यार।
ल उसलाई बोल्नलाई उसले मलाई इभन प्राइभेटमा भनेको थियो, दाइ रियालिटी के हो हामीलाई थाहा छ नि दाइ होइन, त्यो भनेर भनिराखेको थियो। भाइलाई कुनै पनि फेम चाहिएको छैन, कुनै पनि नेम चाहिएको छैन, आउनु पऱ्यो भने पहिल्यै आउँथ्यो होला, त्यस्तो हुन्थ्यो भने आयो, एउटा तरिकाले हुन्छ मान्छेको लाइफमा हरेक कुराहरू हुन्छ। तर उसले चाहिँ बार बार आफू सत्यता हुने हुँदा हुँदा अस्ति मेरो लाइफमा आएर बोलेको थियो नि ड्याडीले गएर केस हालेछ, ड्याडीलाई गएर केस हालेछ कि।
त्यही त अस्ति केस हालेछ वकिलको पैसा दुनियाँदारी। बुवाले एभ्री टाइम कल गरेर भन्नुहुन्छ यार बेटा यस्तो तनाव दियो, यति पैसा छ, वकिलले यति यति गरेर आएको छ, के गर्ने होला। मलाई आँसु आउँछ कि दाइ, बिहान बिहान उठ्नु भएको छैन, यस्तो खबर सुन्दा यस्तो नराम्रो लाग्छ कि आफ्नै बाउको बारेमा पनि के। अनि कति जिन्दगीमा दुःख दियो, बहिनीलाई टर्चर दियो, मलाई टर्चर दियो, हुँदा हुँदै मर्ने बेलासम्म टर्चर, यसको टर्चर सही राख्ने भने
अनि आफू चाहिँ चोखेर हिँड्ने फेरि है, आफू चाहिँ राम्रो भएर हिँड्ने, आफू चाहिँ मोडलिङ गर्दै हिँड्ने, आफू चाहिँ ढोकिदिए, आफू चाहिँ महा होइन, आफू चाहिँ महा।
अनि आफू चाहिँ चोखेर नमस्ते ढोकिदिए, खुट्टा खुट्टा पोलिदिए, तेरा बाउको टाउको ढोक।
अब बिचरा अस्ति मैले ड्याडीलाई अब म किनभने एउटा केही कुरा गरेको थिएँ होइन, अब मलाई पनि त्यति साह्रो त्यो होला भन्ने भएन। ऊ त पुरा रुँदो रहेछ कि जुन दिन गरेँ नि ऊ त दिनभरि गएर त्यहाँ गएर सुसाइड गर्छु म मरिदिन्छु भन्दै पुरा सुसाइड नोट लेखेर त्यो सशस्त्र प्रहरीमा गएर बुझाएको थियो। त्यस्तो क्यारेक्टरलेस, आफ्नो गल्ती लुकाउनलाई त्यति साह्रो चोकिन खोज्ने छ्या, यस्तो मान्छे पनि हुन्छन् भन्ने कुराहरू त मैले फर्स्ट टाइम लाइफमा देखेको यार। हुन्छ मान्छेहरू है, त्यस्तो पनि हुन्छ।
त्यही भने के पारा तात्ने भने मादर सोधहरू रिस मात्रै उठ्ने यार। र बोल्न मन लाग्दैन दाइ, यति समय मन यतिसम्म पोलेर आउँछ नि भित्र होइन, खुट्टादेखि होइन चाकदेखि लिएर टाउकोसम्म सबै तात्तिन्छ के। अनि बल्ल अनि मलाई बोल्न मन लाग्छ कि सबै कुराहरू मान्छे हुन्छ बोलाउनु, मर्नुभन्दा बोलाउनु बेस भन्छ नि, हो त्यही हो।
हो भाइ,
के हो दोस्त यस्तो कुरा नगर, त्यस्तै कुरा गर्ने हो दोस्त, साँच्चै त्यस्तै कुरा गर्ने हो।
हो नि भाइ।
रियालिटी कहिले पनि लुक्दैन, सिधा कुरा त्यही हो। सबको अगाडि भन्छु म होइन।
अनि कतिपय कुराहरू कति
सपोर्ट गर्नुपर्छ यार, सपोर्ट गरेछ भन्दैमा जे पाए त्यही बोल्ने भने जसलाई पनि केस हालिदिने भने अलिकति लाज भन्ने कुरा छैन।
त्यही त भनेको।
कर्म भन्ने कुरा हुन्छ यार, एउटा कर्मको फल भन्ने कुरा हुन्छ। कर्म पनि नराम्रो पनि खान खोज्ने
तर त्यो लुकाएर गल्ती लुकाएर कहिले पनि गल्ती लुक्दैन के, साँचो कुराहरू एक न एक दिन बाहिर आउँछ र आउनु पनि पर्ने थियो। अझ स्टिल पनि के भन्छ, उसले जे पनि भनिदिन सक्दछ कि, उसको त लाज शरम घिन भन्ने केही पनि रहेछ। गाउँभरिबाट ऋण दिने, गाउँभरिबाट पैसा उठाउने होइन। एउटा हिजोको दिनमा मैले एउटा केही स्क्रिनसट पनि देखेको थिएँ भने आयुष भाइले होइन, कसले आयुष भाइको नाम नले भन्दै थियो झरीका झाँटो, मेरो कुरा सुन, एसबी मल्लले आयुष एसबी मल्लले आयुष भाइलाई 2 लाख रुपियाँ हालेको मसँग स्क्रिनसट ब्याङ्क चेक सबै छ। त्यस्तो गरेको मान्छे एसबी मल्ल भनेको।
हो।
जस्तो यो भाइ र त्यो आयुष भाइलाई बराबर आफ्नो छोरो बनाएर राखेको मान्छे हो। र उल्टै उसले आफ्नो छोरालाई होइन, एउटा युनिट ल ठिक छ, अब त्यो स्टेप मम स्टेप ड्याड भए पनि होइन, एउटा बराबर राखेर अहिले स्टिल पनि ऊ चाहिँ मेरो ऊ आफ्नो जन्म दिएको आमाले होइन, उसको जन्म दिएको आमाले चाहिँ उसलाई केस हाल्छ। तर स्टेप ड्याडले अथवा होइन ड्याडले आएर सोसियल मिडियामा आएर बोल्छ, म बोल्छु भन्छ, आफ्नो जागिरको बाजी राखेर बोल्छ, यो भाइ आएर बोलिराखेको छ होइन।
त्यही त दाजु,
बहिनीलाई टर्चर दिएको यस्तो हो, बहिनीलाई टर्चर दिएको, खुट्टामा रड हान्ने, यताउता हान्ने हो। एकछिन पखाउने, यहाँ 1000जना लाइभ सेयर गर्नु, 1000जना पुरा सबैजनाले भन्नुपर्छ, रेकर्ड गरेर फरियोभरि कुदाउनु होइन। यो कुराहरू जान्न जरुरी छ सबैजनाले। कुरा कहिले पनि लुक्दैन कि, साँचो कुरा साँचो नै हुन्छ।
साँचो कुरा कहिले पनि लाग्दैन दाइ, त्यही हो, मैले त्यही भन्छु।
यत्रो यत्रो यो बिचरा भाइलाई के चाहिँ लिनु थियो र, उसलाई किन किन सोसियल मिडियामा आएर बोल्नु थियो र? उसले काम गर्छ एउटा होइन, अस्ति युएस गएर आयो, अहिले क्यानाडा फेरि फर्किराखेको छ होइन, हरेक कुराहरू छ। उसलाई चाहिँ त्यो सोसियल मिडियामा आएर चाहिँ जामा लाउनेहरू के चाहिँ पाउनु छ र? उसले आफ्नो गरिराखेको छ, यत्रो टाइमसम्म आएको थिएन, उसलाई के चाहिँ लिनु छ र? अनि आएको छ दुनियाँ।
बिहान 6 बजीदेखि राति 10 बजीसम्म 16 घन्टा काम गर्ने मान्छे मै हो दाइ, हप्ताको 3 दिन।
त्यही त, यो त सोसियल मिडिया भनेको एउटा फन गर्न आउने, रमाइलो गर्न आउने हो होइन, त्यो गर्न आउने हो। मान्छेले चाहिँ ए यताउता भन्छ होइन, अनि के भन्छ, अनि अझ के पनि भन्न सक्छ भने अझ के, यो यस्तो रहेछ कि भाइ ग्रुपिजम छ त्यहाँ चाहिँ होइन, आफ्नै आइडी बनाउने अनि आमा समूह भन्ने हुन्छ नि एउटा, पहिला पहिला गाउँघरमा आमा समूह भएर चाहिँ त्यो के पैसा सैसा उठाउने गर्थ्यो।
हजुर
अहिलेका अनलाइनका आमा समूहहरूले चाहिँ अब बुढा फेर्दै हिँड्ने होइन, दुनियाँ दिवाना गर्दै हिँड्ने, अनि त्यहाँबाट आफू गलत हुँदा हुँदै पनि आफ्नो घरमा छोराछोरीलाई चाहिँ बिस्तारामा चिसो बिस्तारामा सुताउने, आफू चाहिँ उता गएर तातो बिस्तारा बनाउने, त्यस्तो खालको आमालाई आमा भन्ने हो। ठिक छ ल, गर्नु तपाईँले 50वटै बनाउनु होइन, दुनियाँ दिवाना गरेर बोलाउनु, लेजेन्डले फोर्स गरेर बोलाएको हो भाइलाई टिकटकमा रे।
हजुर,
मैले किन फोर्स गरेर बोलाउँछु उसलाई भाइलाई?
दाइले मलाई कुरा चाहिँ गर्नुभएको थियो, मैले आफ्नै मनले आएको गाइस, लेजेन्ड दाइले फोर्स गरेको होइन, मैले आफै कुरा, म आफै आएको बोल्नलाई।
मैले फोर्स, ऊ आफै ट्यालेन्टेड मान्छे, आफै पढे लेखेको, मैले उसलाई फोर्स गरेर बोलाउने, उसलाई मैले गर भनेर गर्ने हो र? कस्तो कुरा गर्छ यार।
म आफै आएको गाइस बोल्न, दाइले मलाई फोर्स गरे होइन कि म आफै आएको। धेरै कुराहरू भयो कि यो अति भयो क्या मलाई, म 7-8 वर्षदेखि सहिरहेको थिएँ, अब चाहिँ बोल्नै पर्ने भएर म आएको गाइस। मलाई भाइरल हुन मन भएर आएको होइन कि साँच्चीकै मलाई तनावै भएर भित्री मनदेखि फ्रस्ट्रेट फिल भएर म बोल्न आएको हो, त्यही हो कुराकानी।
यस्तो के त्यस्तो भन्ने मान्छेलाई नि औ हुनै आएको भनेर भनिदियो कि जफ दियो के, त्यस्तो भन्छ नि, औ हुनै आएको भाइ बनाइदियो नि त मलाई भनिदेऊ न सक्यो त, अनि के चाहिँ जान्छ र होइन?
म भाइरल त अस्ति नै भइसकेँ बाबा, मेरो अस्ति नै एउटा भिडियो भाइरल भइसकेको छ त्यहाँ, कति मलाई थाहा नै छैन कति।
त्यही त। अस्ति नै त्यत्रो अस्ति नै त्यो मेरै आइडीबाट मिलियन 2 मिलियनमा कुदेको छ त तिम्रो त्यो बच्चाको फोटोहरू हाम्रो मैले हालेको छु त, मैले हालेको छु उसको फोटो। ऊ चाहिँ अहिले किन भयो भाइरल? ऊ 2 मिलियनमा गएको छ, 2-3 मिलियन, हाम्रो कति मिलियन मिलियनमा कुदिराखेको छ भिडियो, किन भाइरल हुनु पऱ्यो बिचरा उसलाई? ऊ त आफ्नो मेहनत गरेर खाने मान्छे हो कि।
मान्छेहरू के भन्नु त यार, जति भन्यो उति कम हुन्छ यार यिनीहरूलाई, के भन्नु म। सोसियल मिडियामा बोल्ने सबै कुरा सोसियल मिडियामा बोल्ने, अरे बाबा सोसियल मिडियामा नबोलेर कहाँ बोल्नु त, सबैको घर घरमा गएर बोल्नु म, मलाई भात दिनुहोस् तरकारी दिनुहोस् मेरो बहिनीलाई न्याय दिनुहोस् भन्दै बोल्ने म, थाल थाप्दै जाने म सबको घरमा,
हो नि।
के गर्ने हो गाइस म?
अनि यस्तो पनि त भाइ, यो आएको त सोसियल मिडियामा आएको नि त हो, किन भन त? यो कुरा तिम्रो फोटो आएको सोसियल मिडियामा आएको हो, एक्ज्याक्टली हो नि।
सोसियल मिडियामा आएको, सोसियल मिडियाबाटै खतम गर्नु।
यो जस्तै यिनीहरूले के भन्छ, नानु सिंह चाहिँ सोसियल मिडियामा आएर रोइदियोस्, नानु सिंहले चाहिँ सोसियल मिडियामा आएर बोलिदियोस् र हामीले कन्टेन्ट चलाउने पाऊँ भन्ने खोज्छ यिनीहरूले। अनि यो भाइ आएर सोसियल मिडियामा बोल्दाखेरि चाहिँ के चाहिँ भयो त? के चाहिँ भयो त? तिमीहरू चाहिँ।